शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र जस्तो कि तपाईँहरूलाई थाहा छ होला दिदीहरू आउनुभएको छ भनेर, अनि त्यही भएर चाहिँ आज चाहिँ हामी जाँदैछौँ घुम्नुको लागि। अनि अहिले स्टार्ट गरिहालेको भ्लग चाहिँ बिहान बिहान बनाउँदैछु, किनभने चाहिँ अब चाहिँ हामी जाने, माथि दिदीहरू मन्दिर जानुहुन्छ अरे, महाकाल बाबाको मन्दिर। अनि म चाहिँ जाँदिनँ, जानु हुँदैन, अनि तर सँगै जाने। अनि तर आज चाहिँ हामीले चाहिँ यस्तो सोचेको थिएँ, आज चाहिँ मन्दिर गएर अनि त्यसपछि चाहिँ त्यहाँ घुमेर अनि बेलुका चाहिँ कता बस्ने भनेर, होटल नभए होमस्टेतिर बस्ने भनेर सोचेको थिएँ। तर फेरि बहिनीले भन्नुभयो, माथि हाम्रो बहिनीहरू बस्नुहुन्छ नि त दार्जिलिङमा, अन्त बहिनीहरूले भन्नुभयो अहिले त कस्तो सिजन लागेको छ, पुरा जाम हुन्छ, अनि त्यही भएर सिजन लागेको हुन्छ, अन्त फेरि जाम पनि लागेको हुन्छ, नानीहरूलाई त्यतिखेरसम्म भोक लाग्छ, बरुभन्दा आज चाहिँ चौरस्ता घुम्नुहोस् अनि भोलि चाहिँ फर्किँदाखेरि चाहिँ भोलि चाहिँ मन्दिर जानुहोस् भन्नुभयो नि त बहिनीले। अनि ठिकै भन्नुभयो, किनभने चाहिँ अहिले चाहिँ पुरा सिजन लागेको छ, पुरा भिड हुन्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले गएर डाइरेक्ट, किनभने चाहिँ कति जाम लाग्छ नि त थुप्रै, अनि सिजन लागेको छ, सिजनमा चाहिँ पुरा भिड हुन्छ नि त, अनि फेरि जाम पनि पुरा लाग्छ कति घन्टाको। अनि त्यही भएर चाहिँ हामीहरू चाहिँ आज जाने, अनि यिनीहरूलाई भोक लाग्छ नि त बच्चाहरूलाई, अनि त्यही भएर चाहिँ आज चाहिँ मन्दिर होइन, भोलि मन्दिर जाने, आज चाहिँ चौरस्ता मात्रै घुम्ने। अनि त्यसपछि मेरो दिदीको बिचरा इच्छा छ अरे पहिलादेखि नै, कहिले घुम्ने अरे, राति है बेलुकाको। अनि म चाहिँ जानु हुँदैन नि त, अनि त्यही भएर म चाहिँ बाहिर बस्छु। अनि सिजन चाहिँ पुरा लागेछ, अनि त्यही भएर चाहिँ अनि सिजन लागेको छ, कति घन्टा 2-3 घन्टा जति जाम लाग्छ होला, या फिर अगर अब के भन्नु, अब छिटो गयो नि ढिलो गयो नि त्यस्तै हो, किनभने चाहिँ जाम पुरा लाग्छ। घरको गाडी भएपछि चाहिँ ठिक हुन्छ, तर घरको गाडीमा चाहिँ त्यति धेरैजना अट्दैन नि त, किनभने चाहिँ हामी आमा छोरी आमा छोरी गर्दै 6जना छौँ हामी, अनि भान्जी पनि जान्छ। अनि मेरो छोरी चाहिँ सानो छ, कसको नि काखमा अटिहाल्छ, अनि त्यही भएर चाहिँ जाम लाग्छ अनि लामो हुन्छ भने बहिनीले ठिकै भन्नुभयो, आज चाहिँ गएर चौरस्ताहरू घुम्नुहोस् भनेर। अनि मेरो दिदीको पनि इच्छा थियो कि बिचरा फुपूको छोरीको, बेलुकाको थुप्रैजनाको ब्लगमा हेर्नुभएको रहेछ नि त, बेलुका घुमेकोहरू के केहरू हालेको, अनि त्यही भएर चाहिँ बेलुका घुम्ने इच्छा रहेछ। अनि त्यही भएर चाहिँ आज चाहिँ हामीहरू माथि बस्छु होमस्टेमा, बहिनीले त्यता उनीहरूको घरको छेउमा भनिदिनु भएको छ नि त, किनभने चाहिँ उहाँको चाहिँ पिजीहरू छ नि त बहिनीहरू नानीहरू, अनि त्यही भएर चाहिँ हामी चाहिँ होमस्टेमा बस्छु। अनि ब्लग चाहिँ अहिले स्टार्ट गरिहालेको, अब चाहिँ रेडी सेडी भएर तपाईँहरूलाई भेट्छु, किनभने चाहिँ ढिलो पनि हुँदैछ नि त हो। अनि त्यही भएर एउटा नानीलाई त तयार गरिदिइसक्यो, अर्कोलाई तयार गर्नु बाँकी छ, अनि आफू पनि तयार हुनु छ। यो चाहिँ बिस्तारहरू चाहिँ हजुरले मिलाइहाल्नुहुन्छ। अनि त्यही भएर अब चाहिँ तपाईँहरूलाई फेरि पनि एकछिनपछि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग। अब चाहिँ हामी गएको यसरी अगाडि पछाडि हुँदै गइरहेको छौँ।
एकछिन मात्रै हो पोखरी।
यहीँ छु बाबा, यहीँ छु। लु पर्खे यसरी।
अट्छ, मम्मीको आधा जिउ बाहिर राख्नुपर्छ। ओ बहिनी, तेरोमा बसौँ।
बस बस। यसरी बस्दैछु हामीहरू चाहिँ, हेर्न सक्नुहुन्छ।
हेरेको त भाइले हेरेको त, भाइकोलाई लाग्यो।
यसरी बस्दैछु हामीहरू चाहिँ, यसरी बस्दैछु। मेरो दिदी हेर्नुहोस्, हामी तिनजना दिदीबहिनीहरू यत्रो यत्रो छ, त्यही भएर यो मेरो काकामा बसेको छ दिदी, मेरो काकामा, मेरो छोरीको काकामा छोरा, इता बडीको काखामा छोरी, यस्तो हुँदै जाँदैछु हामीहरू चाहिँ।
हामी दिदी बहिनीको बम्मे हेदम।
अनि अब चाहिँ हामी त्यता गएर गाडी पक्रिन्छु, के भन्छ अरे तपाईँको,
एकछिन मात्रै हो, तल गयो।
बजारसम्म। अनि त्यसपछि चाहिँ हुन्छ, अलिक सिट हुन्छ मजाले।
गाडी पाएन भने यही गाडीमा फेरि घर फर्केको नि हेर्नुहुन्छ। म त्यही भनेको, घरै फर्केर जस्तो छ।
ल अब चाहिँ एकछिन पछि भेट्छु तपाईँहरू।
अन्त सबसे ढिलो सरोजले गरेको नि।
ओ अन्त मेरो नानीलाई खिलानु पिलानु।
नचाट।
नचाट अरे।
कसले कपडा त रातिदेखि चुनिरहेको
अबला नारी, मेरो छोरालाई खाना खिलाउँदा अन्त फेरि सुताउँदा कस्तो झगडा गरेको थियो यसले।
राति कपडा
ल म तपाईँहरूलाई एकछिन पछि भेट्छु।
हेर्न त्यहाँ।
जाममा फसेको छु, यसो भएको छ।
खुल्लामा
कुन चाहिँ साइड बस्नुहुन्छ नायरा? यता कि उता नायरा? यता कि उता साइड?
निन्द्रा लागिसक्यो मलाई। तँलाई निन्द्रा लाग्यो? बेबो, ए बेबोस, नायु, आइसा नाना।
आयो हिँडेको त हेर गर्दैछ।
श्रेयान, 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 कालु के अरे छोरालाई?
चकचके छ एक नम्बर भयो।
सियालले मेरो सरमा चितारेको चितारेको
श्रेयान, यसको बाबाको नाक त रातो।
भात लानेको होइन।
कहिले पुग्नु होला?
ए भयो त।
जाममा फस्दै जाँदै फस्दै जाँदै।
आँटी
जबै छैन आमाहरू त्यहाँ।
सामानहरू माग्नु पर्यो कि।
हेर त म आउँदैछु।
आंटी कहीं भी शुरू हो जाती है। लाइक
र अहिले चाहिँ हामी यताको चाहिँ खानुको लागि अनि 1 बजीतिर आइपुग्यौँ। एकदमै ढिलो भयो हामीलाई।
नहीं भाजु
हट्न सिया, यसले भ्लगै बनाउँदैछ। देखा ल, देखा त, ए देखा न, देखा त, म देख्दैछु।
हेर्नुहोस् यसको नानी, हेर्नुहोस् ऊ आमा।
नगर न, 1 बजिसक्यो, हामी चाहिँ भर्खरै पुग्यो। अनि तल अर्डर गरेको छु, अनि नघुमिकन पहिल्यै अर्डर गरेर
त्यो लगाएको छैन पाउडर।
अर्को ब्यागमा, अर्को ब्यागमा
किन भन्छ भोक लागिसक्यो।
पाउडर
अहिले सिजन लागेको छ, पुरा भिड छ, अनि त्यही भएर यसले चाहिँ मलाई छोडेको छैन, वाक्कै बनाइसक्यो।
सोध्नु 5 मिनट।
हालिदिन्छु म, हालिदिन्छु, तिमीहरूले मलाई धेरै उयो गरिस, हालिदिन्छु।
मलाई
बिहाइन्ड the cinema, behind the cinema हालिदिन्छु, धेरै धेरै हाल्छु।
एक बार पकडेको छैन, भर्खर पक्ड्यो 5 मिनट।
1 बज्यो। नाइरा पनि त गर्दै थिएँ मैले।
मेरो छोरीले खाँदैछ भिडियो गर्नुको लागि।
भोक लाग्यो होला हौ यसलाई।
भोक लागेको छ, जान लाग्नु लागेन के पनि।
स्यान्डविचहरू छैन यसको।
अहिले यसलाई म थुक्पा दिन्छु।
केही बोकेन रहेछ, खिचडीहरू बोक्नुपर्छ।
यो दिनु सानो फुकेर सानो कुराहरू दिनु त्यसलाई भाइलाई।
कस्तो छ
बेबो कस्तो छ?
ओइ
राँचीको याद आयो।
यता ले त त्यसलाई। सरोज,
धन्यवाद। हाम्रो पनि आइपुग्यो,
चटनी छैन।
लौ लौ खाऊ।
चाउमिन आयो,
त्यो सुप मेरो होला। चटनी छैन।
चाउमिन पनि आयो, चटनी अचार भन्न माग।
छ आइसक्यो।
नेट कसरी चलिरहेछ? यो डाउनलोड छ।
यो त त्यो
दाल खुलाइदिनु त ल। दाल भात छ नि बाबुले खानु।
ल्याइदिउँ।
यहाँ छ भाइ। यसले पक्रिनु खोज्दैछ के? यो पक्रिनु होइन बेटा,
छैन।
यसले पक्रिनु खोज्दैछ के? ऊ हेर नि त्यहाँ। ल भाइ गर। मिठो है, मिठो है। हामी चाहिँ ढिलो आइपुग्यो 1 बजी, अनि त्यही भएर चाहिँ पहिला खाइहालेको खाना। हजुर भन्नु न। भाइ के भयो?
होइन।
ल भाइको पानी दिएको बेला पानी दिएछ न है, पानी पानी दिनुहोस् न भन्नु, उता सुन्दाखेरि भन्नु।
ल्याइदिँदैछ अरे।
ए हुन्छ। ल चाउमिन खानु मन लाग्यो? चाखु नि त लौ। नायो नाइरा, नाइरा
दिएको
खानु त भेज भनेको जस्तो लाग्यो।
अझै खान्छौ? चाउमिन खान्छौ?
कहाँ खान्छ है मासुको सामान।
सिया यसलाई हाल्दै थियो त्यो भात।
मासुको कमी छ यहाँ हेर्नु।
अझै खान्छ बेटा?
चिकन थुक्पा अरे,
खान्छ अझै? खाऊ नि त, खाऊ, खाऊ
चिकन थुक्पा अरे, मुस्किल
ऊ खाऊ त। अझै खान्छ?
नाइरा तिमी खाएनौ? सक्यो।
अझै खान्छ?
कति खाइसक्यो नाइराले? खाइसकेको।
चिकन सुप लौ, यो लोगो सबै।
नाइरालाई चाहिँ भाइ हेरिदिन्छ।
त्यहाँ दिए त, त्यसले चिकन सुप खान्छ।
नाइरालाई चाहिँ भाइलाई खाना खिलाइदिन्छ। नाइराले खाइसक्यो। ए ऊ त्यसले आइसाले
ए भाइ खाइसक्यो आइसा,
भात त अर्को होला हौ दाल।
यसलाई खिलाइदेऊ न।
भएन।
सबैलाई खुवायो भयो।
भयो भयो भयो।
छ।
धन्यवाद। आइसा नाना भान्जीले चाहिँ खाइसक्यो बिचरा, आतिन्दै भाइलाई खिलाइदिन्छु भनेर। धन्यवाद।
नहीं पुग्ता है। हामीले
ओ, अचार कहाँ छ?
पिरो भयो।
यस्तो ढिलो आइपुगेँ, अहिले सिजन लागेको छ, डरलाग्दो भिड रहेछ। अनि त्यही भएर चाहिँ ढिलो आइपुगेँ।
ट्राफिकको चल्दै कसको हो बोतल?
अनि आज चाहिँ यतै बस्ने।
तातो छ पानी।
अब चाहिँ खाइसकेर भेट्छु तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होला। खानासाना खाइयो, अब चाहिँ जाँदैछु हामी। यस्तो हेर्दै त दिदीबहिनीहरू, ऊ मेरो छोरालाई पक्रिँदैछ। ए डिजे हेर्दै, एकजना दिदीले छोरालाई, एकजनाले छोरीलाई, भान्जी। हामी यस्तो हुँदै जाँदैछु। खानासाना खाइयो, कस्तो भोक लाग्यो नि त है। आइस नाना, ढिलो आइपुगेँ। के भन्दैछ? आमै आया, अब चाहिँ चौरस्ता जाने, अनि त्यसपछि चाहिँ पिङ्कीहरूको घरमा जान्छु, बहिनीहरूकोमा। अनि त्यसपछि चाहिँ त्यतैतिर होमस्टेमा। लु आउनुहोस् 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 साथीहरू। आया गरम भयो, हत्तु भयो। चौरस्ता आइपुग्यौँ हामी, एकदमै सिजन लागेको छ, भिड छ, डरलाग्दो भिड। उहाँहरू पनि टुरिस्टहरू पनि आउनुभएको राँचीदेखि। चुपै किसिम नभनेर है।
अहिले मेरो गन हेर्छ।
यसले भिडियो बिगारिदिन्छ, हामी टेररिस्ट हो भन्दैछ हेर्नु यसले। एकदमै भिड छ आज चाहिँ, हेर्नुहोस् होला।
मेरो पकेटमा गन छ।
आज चाहिँ एकदम डरलाग्दो भिड छ। आज चाहिँ होइन, अब सिजन लागेको छ नि त, त्यही भएर चाहिँ भिड भएको होला, हेर्नुहोस् होला। के?
कसले नि बोकेन, त्यहीँ देखेँ थिएँ। त्यहीँ देखेँ थिएँ।
नगर बिचरा सातो उडाइदिन्छ ऊ। यसकोमा यसकोमा छ, यसकोमा छ। आज चाहिँ पुरा भिड छ, हेरिसक्नुहुन्छ तपाईँले। अझै हामी चाहिँ बेलुका नै आउँछु यता, बेलुकाको ब्लग बनाउँछु। पुरा बेलुकाको ब्लग चाहिँ तपाईँले भोलि हेरिसक्नुहुन्छ। हेर्नुहोस् होला, पुरा टुरिस्टहरू आएको छ पुरा। उहाँ टुरिस्ट चाहिँ घरिघरि आउनु हुँदैछ। किसिम नभनिरहन। उहाँ चाहिँ मेरो छोरी हेर्दै बेटा।
खै हो, अनुहारै देखेन, कालै देखेँ घाममा बसेर।
हेर्नुहोस् चौरस्ता यस्तो भिड अहिले चाहिँ। अब चाहिँ हामी जाने सिधा होमस्टे। के दिदी हेर, दिदी बहिनीहरूले भाइलाई बोक्दै हिँड्दैछ, यस्तो माया लाग्दो हुँदै।
ठुलो भएर यसलाई नथाहा पाउँछ। भिडियो बनाउनु, भिडियो।
भिडियो त बनाइरहेको छु त। ल हेर, दिदी बहिनीले बोक्दैछ भाइलाई। अनि हत्तु भइसक्यो हामी। अब चाहिँ हामी जाँदैछु बहिनीहरूको त्यता। त्यहाँ तिनवटा बाटो रहेछ, हामी तल गएको थियो, तल होइन रहेछ, यता माथि रहेछ। कतिपल्ट आएको छु कि, तर गाडीमा आएको छु नि त, अनि त्यही भएर बिर्सेँ। मेरो दिदी एकपल्ट मात्रै आएको याद रहेछ यसलाई।
एकपल्ट अरे हो?
कतिपल्ट?
निकै आएको छु नि।
ए, म उतापट्टि गाडीमा आन्छु नि त उसँग, अनि त्यही भएर चाहिँ। सरी फर डिसमिस। गाडी आइरहेछ यस्तो हो। अनि अब चाहिँ हत्तु भइसक्यो, आइपुग्यौँ। भान्जीले हो यहाँ हो भन्दैछ। आया थाकेँ। हजुर, यी छ नि मेरोमा, मेरो पास भी है इधर। एउटा रिल्स बनायो हामीले चारजनाले एकदम। अब चाहिँ बेलुकाको हेरिसक्नुहुन्छ तपाईँले। अहिले त थाकेँ नि त, अनि त्यही भएर अलिक फ्रेस स्रेस हुन्छु, अनि त्यसपछि बेलुका फेरि पनि आउँछु। बेलुकाको चाहिँ भोलि हेरिसक्नुहुन्छ। खुसी भएको त घुम्नु पायो भनेर। फेरि भन्नु त भाइ, फेरि भन्नु त।
घुम्नु पाएर चाहिँ मान्छेले बोकिदिँदैछ, हिँड्नु पनि पर्दैन।
दादा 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 ड्युटीमा छ।
आमा बोल्ने।
यस।
खै तपाईँको दुईटा अमानत? खै आपको दुईटा अमानत?
एउटा अमानत त्यहाँ छ।
गई चल चल के।
एउटा अमानत त्यहाँ छ, ऊ त्यहाँ ऊ अर्को बोलेको बोलेको छ, खुसी भएर।
अघि रोक्दा के रेलिङ पक्रेको।
ए दे। ए दे। नदे। गयो, बिमार हुन्छ, नगर, यसको बोल्यो मार्छ। अहिले चाहिँ हामी यता बहिनीहरूकोमा आइपुग्यौँ, एकदमै हत्तु भयो दिदीहरू।
कसमै त्यसमा।
ओ बहिनीहरू, छोरीहरू, हेलो हेलो भनिदेऊ भान्जी।
ओइ सिया, यताले।
अनि अहिले चाहिँ हामी बहिनीहरूकोमा आएको छु अनि बस्दैछु, थाकेँ एकदमै। ऊ हेर्दै श्रेयान, श्रेयान हेर्दै पक्र त आइसन र ऊ भाइलाई त्यहाँ राखेको। ए यहीँ छु बेटा, यहीँ छु म, यहीँ छु म, यहीँ छु। छोड्दै आइसन, देऊ देऊ देऊ। ऊ भाइ मान्दैन। होइन, यता राख्नु भन्दैछ कि निन्छेलले मानेको छैन। मैसँगै टालिने रे भाइ, मसँगै टालिने, खोइ के भयो?
खै त डिम्पल देखाइदिएको, डिम्पल देखाइदेऊ।
मैसँग टालिने रे मेरो छोरा। अहिले त बहिनीकोमा आइपुगेको छु, म एकछिन बस्दैछु।
प्लान्टमा लाग्दैछ हौ तेरो।
अँधेरो आयो नि त, काली देखेँ नि त म यहाँ यसरी अलिक उज्यालो आयो नि त, अनि त्यही भएर अनि एकछिन यता बस्छु। अनि फाइनली चाहिँ हामी आइपुग्यौँ होमस्टे। अनि ला यस्तो भइरहेको रहेछ। अनि आइपुग्यौँ। अनि कस्तो लाग्यो आइस नाना? दामी। हाम्रो बहिनीहरूको यता घर छ नि, त्यहाँदेखि चाहिँ हामी जता अघि थिएँ त्यतादेखि चाहिँ माथि रहेछ। बाहिरदेखि देखाउन जाँदैछु तपाईँहरूलाई चाहिँ। यतादेखि हेर्न सक्नुहुन्छ, हाम्रो बहिनीहरूको चाहिँ यता तल छ, अनि यतादेखि चाहिँ यता हो। डिजे यस, उहाँ चाहिँ मेरो छोरी, दिदीको छोरी। के भयो त छोरी? उहाँ चाहिँ अनि यसरी हो। अनि अब चाहिँ म तपाईँहरूलाई भित्र देखाउन लिएर जाँदैछु, हेरिसक्नुहुन्छ। टेङ टेरेङ टेङ टेरेङ टेङ। उहाँ चाहिँ मेरो छोरी, यस गरिदेऊ न। हो, यता चाहिँ छोरीहरू बस्ने अरे कि मम्मीहरू? यता चाहिँ मम्मीहरू, छोरीहरू भित्र होइन, भित्र। अनि यता चाहिँ मम्मीहरू, मेरो छोरा चाहिँ सुतिरहेको छ। ए हेर्नुहोस् होला कस्तो दामी छ, यो बाल कस्तो देख्दो रहेछ, हेर्नुहोस् कस्तो दामी। कस्तो लाग्यो है भन्दैन? अल्छी लागेको छ बिचरा, हेर्दै त। अनि यता चाहिँ मेरो छोरा सुतिरहेको छ, हेरिसक्नुहुन्छ, यस्तो दामी छ। लु डान्स गर, हेरिसक्नुहुन्छ, दामी लाग्यो। अनि अब चाहिँ हामीहरू चौरस्ता जान्छु। चौरस्ता चाहिँ अलिक एकछिनतिर जान्छु, अनि त्यताको भ्लग पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि म चाहिँ कहिले पनि यता बेलुकाको चौरस्ता गएको छुइनँ, बिहा भएको यति साल भइसक्यो।
Close the door.
ओ तिमीहरू अहिले यता जानु कि त्यो बाहिरको नाइरा ढ्याप्पै गरिदेऊ न बेटा।
No, that one, that one.
किन चाहिँ खै यसरी यसरी दामी देख्दो रहेछ। अनि हामीहरू चाहिँ अब एकछिनतिर जान्छु, अहिले चाहिँ जाँदिनँ, एकछिन आराम गर्छु, रेस्ट गर्छु, अनि त्यसपछि फेरि पनि जान्छु। अनि लुगाहरू चाहिँ यही छ, यही लुगामा होला, हाम्रो धेरै लगाएको छुइनँ, भोलिको लुगा लगाएको छु। नाइरा एकछिन न जाऊ न तिमी, हल्ला नगर्नु। ल नाइरा एकछिन जाऊ न। हेर्दै यता, ऊ हेर्दै, ऊ बहिनीलाई बोक्नु लगाएको, यता हेर्दै हेर्दै, आ बहिनीलाई बोक्नु लगाउँदैछ यी।
बहिनीको गानो तुम जान्छ।
हेर्दै यता। यस्तो छ दिदी, बहिनीहरूलाई बोक्नु लगाउँछ। लु हल्ला नगर्नु नि, एकछिन मलाई बोल्नु देऊ न बेटा, जाऊ त एकछिन बाहिर। लु जाऊ न एकछिन बाहिर बस न हौ, यिनीहरू डिस्टर्ब, यो ढोका ढ्याप्पै गर्नु पऱ्यो यसरी। अनि आजको भ्लगमा चाहिँ यति नै। अब भोलिको भ्लग तपाईँले फेरि पनि हेरिसक्नुहुन्छ। अनि आज चाहिँ एकदमै दामी लाग्यो, हेरिसक्नुहुन्छ। हामी चाहिँ होमस्टेमा छु।
बोलेकै पछाडि।
हट्न एकछिन। अनि आजको भ्लगमा चाहिँ यति नै। आशा गर्छु तपाईँलाई यो भ्लग मन पर्यो भनेर। अनि भोलिको भ्लगमा चाहिँ चौरस्ताको हेरिसक्नुहुन्छ बेलुकाको। अनि म चाहिँ कति साल भयो बिहा भएको, 8 साल 9 साल भइसक्यो। अनि अहिलेसम्म चौरस्ता बेलुकाको गएको थिएन। अनि आज जाँदैछु, दिदीहरू गएर एकदमै ऊ मेरो दिदीको सपना थियो अरे नि त, त्यो कुन चाहिँ भ्लग अरे, दर्शन भ्लगले चाहिँ त्यता रातिको देखाएको थियो अरे, अनि के केहरू देखाएको थियो अरे, त्यही भएर चाहिँ म पनि।
मेरो मन्दिर जाने भाकल छ भोलि।
अनि दिदीको मन्दिर जाने, महाकाल बाबाको मन्दिर जाने पनि भनेर भाकल राखेको थियो। अनि त्यही पुरा भएर चाहिँ आज जाने, ए भोलि जाने, आज जाने भनेको थिएँ। ए डिस्टर्ब दियो यता।
अनि आज जाने भन्दै थिएँ कि नानी, तर आज चाहिँ यस्तो भयो, ढिलो हुन्छ भनेर हाम्रो बहिनीले चाहिँ भन्नुभयो भोलि जानु भनेर, किनभने चाहिँ जाममा फस्छ, फेरि नानीहरूलाई भोक पनि लाग्छ, अनि त्यही भएर चाहिँ भोलि जानु भाउजू भनेर। अनि ठिकै पनि भयो। अनि अब भोलि जाने। अनि आज रातिको चाहिँ भोलि हेरिसक्नुहुन्छ, मन्दिरको नि भोलि हेरिसक्नुहुन्छ ब्लगमा। अनि आजको ब्लगमा चाहिँ यति नै। आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर र मेरो ब्लग हेरेर माया गरिदिनुहोस् होला। अनि आजको ब्लगमा चाहिँ यति नै। आलङ्गे बाई बाई। ए बाई बाई भन्दै सबले छिटो बाई बाई।
बाई। राति चौरस्ताको गर्दैनस्?
भोलिको ब्लगमा।
अरे रातिको गर्न झन्।